पत्रकारिताको नाममा झुटको खेती गर्ने कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको अपार सफलतापछि उहाँका छोराको एकैछिन यो भिडियो क्लिप हेरौँ।
कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी।
यो भिडियो अहिले सामाजिक सञ्जालमा जतातति भाइरल छ र यो भिडियोहरू विभिन्न मान्छेहरूले पोस्ट गरिरहेका छन् र यो पोस्टभित्र विभिन्न मान्छेहरूले कमेन्ट गरेका छन्। त्यो कमेन्टहरू म तपाईँलाई एकैछिनमा देखाउनेछु र त्योभन्दा अगाडि केही कुरा गरौँ कैलाश सिरोहिया र यो भिडियोमा बोल्ने मान्छेको बारेमा। उहाँ भन्नुहुन्छ निष्पक्ष पत्रकारिता गर्दै आएको कान्तिपुर मिडिया भनेर, तर उहाँको निष्पक्ष पत्रकारिता कहाँनिर छ त्यो मैले देखेन। उहाँले कति बेला के पोस्ट गर्नुहुन्छ, जे मन लाग्यो त्यही पोस्ट गर्नुहुन्छ, बिना प्रमाण उहाँले पोस्ट गर्नुहुन्छ। उहाँले रवि लामिछानेको बारेमा सहकारी ठग्यो, यस्तो भयो, यहाँबाट यति पैसा लियो, यहाँबाट करोड लियो भनेर दुई तिनचोटि समाचार छापिसकेको र त्यसपछि रवि लामिछानेले मेरो बारेमा वाहियात समाचार छाप्यो भनेपछि कान्तिपुर घेराउ गर्न आउँछु भनेपछि उसले समाचार छाप्न बन्द गर्यो र त्यसपछि रवि लामिछानेले खेल खेल्न सुरु गरेर कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गरेर उहाँलाई जिल्ला अदालत धनुषा लगियो। तर रवि लामिछानेले खेल खेले, तर खेलाडी भएर होइन, बच्चाको जस्तो खेल खेले। उहाँले सुनकाण्डका दोषी भनिएर पक्रिएका महरालाई नवलपरासीबाट पक्राउ गरेर काठमाडौँ ल्याएर उपचार गरेर घर पठाइदियो। तर अब हामीलाई लागेको थियो कैलाश सिरोहिया र रवि लामिछानेको धेरै ठुलो दुश्मनी हो र रवि लामिछानेलाई गिराउन र उहाँको बारेमा गलत समाचार प्रसारण गर्न कान्तिपुरले भ्याइ न भ्याइ गरेको थियो र अब रवि लामिछानेले आफ्नो एक्सन लिइसकेपछि कान्तिपुरलाई केही न केही चेतावनी दिन्छ भन्ने हामीलाई लागेको थियो। तर उहाँ सिकिस्त बिरामी हुनुभयो। बिरामी भएको होइन, फेरि उहाँले बिरामी भएको नाटक गरेर उहाँलाई हेलिकप्टरबाट उद्धार गरेर अहिले मजाले टाइम टाइममा बोलाउने गरी उहाँलाई पठाइदियो। यति मात्र होइन, अब यहाँ कमेन्टहरू हेर्दाखेरि मान्छेले भनेका छन् कि रवि लामिछाने र कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया र उसका छोराले पहिला एकजना मान्छे मारेको, यो केसहरू पैसा र विभिन्न पावरको कारणले गर्दा लुकेको भन्ने खबर छ। जुन खबरमा चाहिँ विभिन्न मान्छेहरूका कमेन्ट छन्। कान्तिपुरका सञ्चालक, उहाँका छोरा र रवि लामिछाने तिनैजनालाई जेल हालेको देख्यो भने कति खुसी हुन्थे भनेर हालेका छन् कमेन्टहरू। एकैछिन यहाँका कमेन्ट पढौँ। यो कमेन्टबाटै थाहा हुन्छ कि उहाँले कतिको सत्य पत्रकारिता गर्नुहुँदो रहेछ र उहाँ आखिरमा को हो। विभिन्न मान्छेहरूले त उहाँलाई इन्डियाको धोती भनेका छन्, त्यो मैले भन्न मिलेन, उहाँ हुन त त्यही हो। तर त्योभन्दा पनि उहाँले नेपालमा वंशजको आधारमा नागरिकता चाहिँ पायो, तर पायो चाहिँ कसरी त्यो कसैलाई थाहा छैन। उहाँ यदि निष्पक्ष हुनुहुन्छ र उहाँ पैसा र पावरको आडमा हुनुहुन्न भनेपछि नेपालको नागरिकता लिन सबै देशहरूभन्दा पनि गाह्रो छ अवस्था, कानुन गाह्रो छ। तर त्यो कानुन गरिबको लागि मात्रै गाह्रो रहेछ, पैसावाला र पावरवालालाई त्यो गाह्रो छैन। नेपालमा 3 पुस्ते नागरिकता हुन्छ र 3 पुस्ता अगाडिदेखिको डिटेल चाहिने भएकोले नेपालमा अलिक गाह्रो जस्तो छ। तर त्यो हामी गरिबहरू जस्तो बालबालिकाहरू, नाबालिकाहरू त्यस्ता मान्छेहरूको लागि अप्ठ्यारो छ। तर पैसा हुनुपर्छ, पावर हुनुपर्छ, नेपालमा गाह्रो केही छैन भन्ने कुरा कान्तिपुर र कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया र उहाँका छोराले स्पष्ट पारिदिएका छन्। बाँकी रवि लामिछाने, रवि लामिछाने भन्ने अन्धभक्तहरू पनि अब रवि लामिछाने भन्न छोडिदिउँ, उहाँले काम गर्न सक्नुहुन्न। अब सकिन्छ भनेपछि अगाडि आउने पुस्ता बालेन शाह, हर्क साम्पाङ र गोपाल हमाल जस्ता युवाहरूको हातमा देशलाई पुर्याएर उहाँलाई नगरपालिका महानगरपालिकामा मात्र होइन, उहाँलाई संसद भवनसम्म पुर्याउन सबैले साथ दिनुपर्छ। यसमा तपाईँको भनाइ के छ? तपाईँ कैलाश सिरोहिया र कान्तिपुर मिडिया र उहाँका छोराप्रति तपाईँको भावना के छ? कृपया भन्न चाहन्छु, कमेन्ट छोडेर जानुहोला।